काठमाडौँ भ्यालीभित्र जब खोजिरहनु भएको छ भने यो जागिर हजुरहरूको लागि महत्त्वपूर्ण रहन सक्छ। आज हामी यो अर्गनाइजेसनले काठमाडौँ भ्यालीभित्रका लागि कतिजना कर्मचारी खोजेको छ, कसरी अप्लाई गर्ने, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पिसाले, एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ मोडर्न इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जुन Modern Institute of Technology MIT भन्ने एउटा अर्गनाइजेसन जुन विश्वका थुप्रै देशहरू जहाँ इन्टरनेसनल अमेरिकन युनिभर्सिटी USA लगायतका अन्य त्यो अर्गनाइजेसनहरूको एउटा एफिलिएटेडमा नेपालमा चाहिँ यसले आफ्नो एजुकेसनमा काम गरिरहेको छ र त्यही अन्तर्गत चाहिँ यसले एउटा कम्युनिटी लेभलमा चाहिँ नि एउटा नेपालको एजुकेसन सिस्टमलाई स्ट्रेन्थेन गर्नका निम्ति कम्युनिटी लेभलमा काम गर्छ। त्यसका निम्ति कर्मचारी चाहिएको छ भनेको छ। यो चाहिँ यसले खोजेको पहिलो पोजिसन भनेको पिसिएल नर्सिङ चाहिएको छ। Model Institute of Technology MIT Bagbazar Kathmandu, Kamaladi काठमाडौँको लागि र यसले चाहिँ नि एजुकेसन इन्स्टिच्युट स्कुल हेल्थ युनिटलाई हेर्नुपर्ने हुन्छ भनेको छ। यो दुईजना चाहिएको छ र यसमा अप्लाई गर्नलाई PCL nursing with specialization demonstrated experience in the school health सर्भिसेसहरूमा काम गरेको हुनुपर्छ र यो विशेष गरी विद्यार्थीहरूको बालबालिकाहरूको हेल्थ रेकर्डहरू राख्ने, त्यसलाई म्यानेजमेन्ट गर्न सक्ने, हेल्थ एजुकेसन चाहिँ प्रोभाइड गर्न सक्ने, अवेरनेसका क्याम्पेनहरू चाहिँ नि रेज गर्न सक्ने होइन, यो हेल्थ डाइटहरूको बारेमा चाहिँ कुराकानी गर्न सक्ने र अन्य हेल्थ कोअर्डिनेटर अनि व्यक्तिहरूसँग चाहिँ नि एउटा कोअर्डिनेसन गरेर काम गर्न सक्ने हुनुपर्छ भनेको छ। यसको डिटेल जब डिस्क्रिप्सन हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रोग्राम एन्ड डकुमेन्टेसन अफिसर एकजना, यो चाहिँ स्कुल हेल्थ युनिट यो कमलादीकै लागि रह्यो र यसले चाहिँ नि के गर्नुपर्छ त भन्दा जुन एकाडेमिक प्रोग्रामलाई चाहिँ नि म्यानेजमेन्ट गर्ने, एकाडेमिक एडमिनिस्ट्रेटिभ एउटा प्रोग्रामहरू सञ्चालन गर्ने, क्वालिटी एसुरेन्स गर्ने एजुकेसनको सन्दर्भमा होइन, अनि स्टुडेन्टहरूको कहाँ कहाँ सपोर्ट र सर्भिसको आवश्यकता छ, उनीहरूको करिकुलम भिटा र कोर्स कोअर्डिनेसनको अवस्था के छ भनेर हेर्ने त्यो खालको काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यसको डिटेल जब डिस्क्रिप्सन हजुरहरूले लिङ्कमा हेर्न सक्नुहुन्छ। अर्को भनेको अकाउन्टेन्ट एन्ड प्रोक्युरमेन्ट असिस्टेन्ट एकजना, यो पनि काठमाडौँकै लागि र यसले चाहिँ नि फाइनेन्ससँग सम्बन्धित जुन अकाउन्ट, फाइनेन्स होइन, अनि फी एडमिनिस्ट्रेसन, फीहरू, रेभेन्यूहरू त्यसको बारेमा चाहिँ त्योसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। र कम्तीमा अब एउटा ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सक्यो। अर्को भनेको हाउस किपिङ अफिस असिस्टेन्ट एकजना, सरी दुईजना र चाहिँ हाउस किपिङको बारेमा होइन, अब यसको जुन हाइजिन अनि सेनिटेसन, फेसिलिटेसन भनौँ न यो फेसिलिटी मेन्टेनेन्सहरू र त्यसमा सपोर्टमा चाहिँ नि जानेको हुनुपर्छ भनेर भनेको छ। अब यसको हरेकको क्वालिफिकेसन फरक फरक हुनसक्छ। यसरी यो लिङ्कमा हामीले टच गरेर के के छ त नि भनेर यसरी हामीले हेर्न सक्छौँ। यो डाउनलोड गरेर हेर्नुपर्ने हुँदो रहेछ होइन। अब यसरी खुल्छ डाउनलोड गरिसके पछाडि। अनि यो चाहिँ दुईजना चाहिएको छ। एसएलसी गरेकोले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुरा रहेछ है। यसमा चाहिँ यो हाउसकिपिङमा चाहिँ एसएलसी गरेकोले अफिस असिस्टेन्ट रहेछ, हाउसकिपिङ अफिस असिस्टेन्ट एसएलसी गरेकोले अप्लाई गर्न सकिन्छ। एक वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुन्छ भन्ने कुराकानी रह्यो। यहाँले यसरी चाहिँ नि सबैको चाहिँ नि लिङ्क हेर्न सक्नुहुन्छ होइन। हाउसकिपिङको यो भयो। अब यसै गरी अर्को भनेको के छ, ल अर्को पोजिसन भनेको अकाउन्ट एन्ड प्रोक्युरमेन्ट असिस्टेन्ट खोजेको छ, त्यसको लिङ्क यहाँनिर छ, यसमा टच गर्ने, त्यसपछि यो खुल्छ, डाउनलोड हुन्छ।
अनि यहाँनिर यसरी खुल्छ यो होइन। अनि यसले यसमा अप्लाई गर्नलाई कति चाहिँदो रहेछ, minimum bachelor's degree in management BBA BBS गरेको हुनुपर्छ भन्ने कुरा चाहिन्छ। यसरी हेरेर हामीले अप्लाई गर्न सकियो होइन। अब अप्लाई गर्नका लागि के चाहिन्छ त नि भन्ने कुराकानी होला। हेर्नु होला, interested candidate are request to submit all required document as mention below. Application can be submitted in personal at the MIT HR office or via email भनेको छ। एउटा यहाँ लिङ्क राखिदिएको छ भनेको छ होइन। अफिसको लोकेसन यहाँनिर छ, यो यहाँबाट यहाँले अफिसको लोकेसन चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब रिक्वायर्ड डकुमेन्ट भनेको सिभी चाहियो अनि कभर लेटर चाहियो, एप्लिकेसन फर्म छ यसको, त्यो फर्म चाहिँ भर्नु पऱ्यो भनेको छ। यो फर्म चाहिँ यहाँनिर रहेछ, हामी यसलाई खोलौँ। अब खुल्दैछ है। तपाईँको एकाडेमिक डकुमेन्टहरू, सिटिजनसिपहरू पनि चाहिँदो रहेछ भन्ने कुराकानी छ। अनि अर्गनाइजेसनको वेबसाइट चाहियो भने यहाँनिर रहेको छ, फोन नम्बर यहाँ रहेको छ, यहाँले हेर्न बुझ्न सक्नुहुन्छ। लिङ्क चाहिँ खुलेन, हेर्दैछु है यसलाई। यो चाहिँ फर्म रहेछ है, फर्म चाहिँ डाउनलोड हुने रहेछ, जस्तो यही फर्म रहेछ है। हामी यसरी हेर्छौँ यसलाई है। अब यसलाई अलिकति ठुलो बनाउँ, हेर्दाखेरि चाहिँ नदेखिएला, सानो देखिएला होइन। अब यो फर्म जुन फर्म छ त्यो फर्म भरेर अनि हाम्रो सिभी, कभर लेटर, एकाडेमिक डकुमेन्टहरू जे जे कुराहरू मागेको छ त्यो कुराहरू अर्गनाइजेसन इमेल ठेगानामा पठाउने भन्ने रहेछ। अब एप्लिकेसन फर्म भनेको रहेछ, तपाईँको पर्सनल डिटेलहरू भर्ने, फर्स्ट नेम, लास्ट नेम देवनागरीमा पनि भनेको छ, डेट अफ बर्थ अनि नेसनालिटी, तपाईँको सेक्स मेल फिमेल के हो, तपाईँको मेरिटल स्ट्याटस, सबैको एड्रेसको कुराहरू, टेलिफोन नम्बर, इमेलहरू राख्ने। अनि त्यसपछि अर्कोमा चाहिँ एजुकेसन लेख्ने, हायर डिग्रीबाट लेख्ने भनेको रहेछ। जस्तै तपाईँको मानौँ ब्याचलर्स अनि इन्स्टिच्युटको नाम अनि फ्रम कहिलेदेखि कहिलेसम्म चाहिँ पास गर्नुभयो भन्ने कुरा, त्यसै गरी प्लस टू एसएलसी यसरी लेख्ने। अनि प्रोफेसनल एक्सपिरियन्सहरू के छ, तपाईँको पोजिसन यहाँ लेख्ने, कहाँ काम गर्नुभएको थियो, संस्थाको नाम के थियो, कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, त्यसै गरी अर्कोको अर्कोको कतिवटा छ त्यो लेख्ने। अनि अर्को भनेको प्रोफेसनल एफिलिएसन if any छ भने लेख्ने, नभए चाहिँ भएन होइन। जुन मेम्बरसिपहरू कहीँ इङ्गेज भएको कुराहरू हुन्छ नि त्यो कुराहरू लेख्ने। अनि कुनै पब्लिकेसनहरू तपाईँले केही पब्लिकेसन किताबहरू लेख्नु भएको छ, आर्टिकलहरू लेख्नु भएको छ, पब्लिस गर्नुभएको छ भने त्यो कुराहरू लेख्ने। तपाईँको ल्याङ्ग्वेज लेख्ने, स्पिकिङ, रिडिङ, राइटिङ, लिसनिङ के के छ भनेर है। त्यसपछि यो प्रोफेसनल करियर इन्ट्रेस्ट तपाईँको के हो भनेर लेख्ने। अनि how have you been inspired to the affiliated with MIT होइन, यो चाहिँ मा तपाईँ इन्ट्रेस्ट किन हुनुभयो भनेको छ त्यो लेख्ने। व्यक्तिहरूको दुईजना व्यक्तिहरूको रेफरेन्स राख्नुपर्छ, उनीहरूको नाम, फोन नम्बर, इमेल एड्रेसको कुराहरू राख्ने। अनि सबै कुराहरू पढेँ ठिक छ भन्ने, यहाँ तल सिग्नेचर गर्ने, तपाईँको नाम लेख्ने अनि त्यो फर्मको डेट लेख्ने। अनि त्यसपछि हामी यतापट्टि फर्किन्छौँ र हामीले एउटा एप्लिकेसन फर्म तयार गऱ्यौँ, हाम्रो एकाडेमिक डकुमेन्ट, सिटिजनसिप, हाम्रो सिभी सबै कुरा तयार गरेर के गर्छौँ हामीले यो इमेल ठेगाना hr@mitnepal.edu.np, फेरि गरेँ hr@mitnepal.edu.np मा यहाँले आफ्ना डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्न चाहन्छु। अब डकुमेन्ट कहिलेसम्म पठाउने त नि भन्दा 10 February 2025, sorry 26को कार्यालय समयमा पठाउने भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।